18 दिन अघि मृत भेटिएका रूपन्देहीको कञ्चन गाउँपालिका 3 रुद्रपुरका 17 वर्षीय इशान शर्माको शव अझै उठेको छैन। आफन्तहरूले इशानको हत्या भएको दावी गर्दै अहिलेसम्म शव नबुझेका हुन्। इशानको शव अहिले पनि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा छ। प्रहरीले इशानको सवारीको दुर्घटनाबाट ज्यान गएको प्रारम्भिक प्रतिवेदन दिएको छ। आफन्तहरू भने यो स्वीकार्न तयार छैनन्। आफन्तहरू इशानको योजनाबद्ध हत्या भएको दावी गर्दै निष्पक्ष न्यायको माग गरिरहेका छन्। इशानको मृत्यु प्रकरणको निष्पक्ष न्यायको माग गर्दै उनीहरू आन्दोलित भएका छन्। आन्दोलित आफन्त एवं सरकारवालाहरूले दोषीमाथि कडा कारवाहीको माग गर्दै पटक पटक प्रहरी कार्यालय घेराउ गरेका छन्। उनीहरू कहिले सडक प्रदर्शन गरेका छन्, कहिले जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा ज्ञापन पत्र बुझाइरहेका छन्, तर न्यायको गुन्जाइस कतैबाट पाएका छैनन्।
कस्ती आमा, मैले न्याय नपाएकी आमा, मेरो कोख रित्तियो, मेरो बुढेसकालको सहारा, मेरो लट्ठी भाँचियो, ठिकै छ, तर मेरो इशान गयो, मेरो यहाँ भएका लाखौँ इशान मर्न भएन। मलाई न्याय दे सरकार, मलाई न्याय दे, सत्य तथ्य के हो छानबिन गर, दोषीलाई कारबाही दे, मेरो छोरालाई न्याय दे। म सबै सहारा विहीन भएकी आमालाई न्याय दे प्रभु।
पुस 2 गते साँझदेखि हराएका इशानको पुस 3 गते घर नजिकै नालीमा चोट पटक लागेको अवस्थामा शव भेटिएको थियो। प्रहरीले सवारीको ठक्करबाट इशानको मृत्यु भएको प्रारम्भिक प्रतिवेदन बुझाएको छ, तर आफन्तहरूले यसलाई स्वीकारेका छैनन्। खेलाडी समेत रहेका इशानको योजनाबद्ध हत्या भएको भन्दै शव समेत बुझेका छैनन्। इशानको शव 17 दिनदेखि लुम्बिनी प्रादेशिक अस्पतालमा छ।
सेम डाइरेक्सनबाट आएको गाडीले उसको लेफ्ट साँप्रा भाँचिएको छ। लेफ्ट साँप्रा भाँचिएको फुटवाकमा भएको प्यासेन्ज बाटोमा हेरेको मेरो बच्चा कहिले पनि बाटोको किनारतिर ढल्न सक्दैन। मेरो व्यावहारिक पाटोले सिकाएको कुरा, ऊ चाहिँ बाटोतिर ढल्नु पर्थ्यो अनि सँगसँगै त्यसमाथि गाडी चढ्नु पर्थ्यो या ब्रेक लाग्नु पर्थ्यो गाडीको, केही पनि बाहिर सङ्केत छैन। सँगसँगै त्यहाँ बाहिर रगतका थोपा केही पनि छैन, त्यहाँको धुलो पनि मडारिएको छैन, हिलो घसारिएको छैन, एक्कासी टिपेर लगेर राखे जस्तो अवस्थामा त्यो टाउको गम्भीर चोट अनि कुनै हतियार पहिल्यै आँखा अगाडि ल्याएर पेचकस ठडाएर केही गरेर घोचटेर आँखा मात्रै फुटोस् भन्ने तरिकाले त कसैले गर्दैन। दुर्घटनामा त जता पनि त उछिटिन सक्छ, तर आँखाको नानीमा टार्गेट गरेर हानिएको छ। मलाई देख्दा पनि एकदम विभत्स छ। अब बाबाले कसरी बयान गर्न सक्छ होला र त्यो छोराको लासमाथि।
इशान पुस 2 गते साँझ 5:30 बजे साथीसँग जिम जाने भन्दै घरबाट निस्केका थिए। साँझ करिब 7:30 बजे इशान रुद्रपुरकै सुनगावा चोकबाट साथीसँग बिदा भएर हातमा जुत्ता लिएर घरतर्फ हिँडेको सीसीटिभीमा देखिएको छ। त्यसपछि सम्पर्कविहीन रहेका इशानको अर्को दिनदेखि खोजी भएको थियो। इशानको शव नालीको ढक्कनभित्र भेटिएपछि आफन्तहरूले दुर्घटना नभई हत्या भएको दावी गरेका छन्।
कतिखेर घट्यो भन्ने पनि हामीलाई चाहिँ सुइँको छैन, थाहा पनि छैन। घरदेखि झन्डै 150 मिटर, यहाँदेखि झन्डै 150 मिटर नजिकै को पूर्वतर्फ यो सडकको फादलाइन लुम्बिनी सडकको पूर्वतर्फ नाली ढक्कन भएको नालीको भित्रपट्टि झन्डै 6देखि 7 फिट भित्रपट्टि बाबुको चाहिँ मृत अवस्थाको चाहिँ बोडी हामीले चाहिँ प्राप्त गऱ्यौँ। सबै गाउँले मिलेर अनि त्यसलाई प्रहरी समेत मिलेर अनि हामीले त्यो डेथ बडीलाई एम्बुलेन्समा हालेर अनि ढक्कन गाउँले सबै मिल्नुभयो र ढक्कन उखाल्यौँ हामीले। अनि ढक्कन उखाएर अनि त्यसपछि मृत शरीरलाई हामीले एम्बुलेन्समा राखेर अनि बुटोल अञ्चल हस्पिटल चाहिँ प्रादेशिक हस्पिटल चाहिँ हामीले पुर्यायौँ।
इशानको मृत्युबारे अध्ययन गरिरहेको प्रहरीले भने इशानको दुर्घटनाबाट मृत्यु भएको प्रारम्भिक प्रतिवेदन तयार गरेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार इशानको कुनै व्यक्तिबाट हत्या भएको नभई लो 2 ख 4948 नम्बरको फोर्स गाडीको ठक्कर दिई मृत्यु भएको हो।
सीसीटीभी फुटेज अनुसार इशान पुस 2 गते साँझ 7:42 जाँदा सुनगाभा चोकबाट सडकको तेस्रो लेनमा दौडिरहेको देखिएको छ। दुर्घटना गरेको आरोपमा प्रहरीले गाडी र चालकसहित दुईजनालाई समातेर प्रहरी नियन्त्रणमा लिएको छ। छोराको मृत्युले शोकाकुल आफन्त प्रहरी प्रतिवेदनपछि झन आक्रोशित छन्। दुर्घटनाको कुनै निशान नभएकोले प्रहरीले इशानको मृत्युबारे दुर्घटनाको नाम दिन नक्कली आरोपित र घटना बनाएको आफन्तहरूको आरोप छ। रुद्रपुरका 17 वर्षीय इशानको मृत्युबारे प्रहरीको अनुसन्धान फितलो हो या प्रहरीले आफन्तलाई बुझाउन नसकेको हो, प्रश्न उब्जिएको छ। यसले मृत्युको 3 साता पुग्न लाग्दा समेत इशानको दाह संस्कार समेत हुन सकेको छैन। इशानको मृत्युबारे सत्य तथ्य छानबिन गर्न माग गर्दै अहिले इशानका आफन्तले मानव अधिकार आयोग लुम्बिनी प्रदेशमा समेत उजुरी दिएका छन्। 17 वर्षीय इशानको हत्या भएको हो वा सवारीको ठक्करबाट मृत्यु भएको प्रहरीले छिट्टै आफन्तको विश्वास जित्ने गरी प्रतिवेदन बाहिर ल्याओस्। इशानको शव दाह संस्कार हुने वातावरण मिलोस्। बुटवल टुडे टिभीका लागि विशेष report.
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।